आज म बिहान बिहानै उठेको हो, उठ्न चाहिँ। अनि आजको दिन भन्नु पर्दाखेरि यस्तो भइरहेछ है, गाउँघर बादल लागिरहेछ, पानी परेछ, रमाइलो देखिने एक किसिमको हैन। पारी जलेश्वरी कस्तो देखिएको छ, रोपाइ पनि सुरु भयो जस्तो छ पारीतिर त। हाइ हाइ र हुइ पो गर्न सुन्छु त। गुड मर्निङ सबैजनालाई, नमस्ते नमस्कार। आज न्यू डे न्यू भ्लग लिएर आएको छु म। आज चाहिँ विशेष मेरो भ्लग केमा रहेको छ भने चाहिँ मेरो चाहिँ आज अर्ग्यानिक मकैको भात अनि सिस्नो मकैको भात यति मिठो गरी बनाएर खान्छु कि म। आजको मेरो मुकबाङ भ्लग रहनेछ है। यसको नाम चाहिँ के भन्छ थाहा भएन, तर सिस्नोमा लगाएर चाहिँ खाइन्छ है, एकदम राम्रो रे। तपाईँहरूकोतिर नि पाउँछ होला है यो त, पाउनु त, तर तपाईँहरूले खानु चाहिँ भएको थिएन होला कि खानु भएको छ कि कोही कोहीले। चाहिँ सिस्नोमा लगाएर खाने हो, केही असर पार्दैन यसले, राम्रो गराउँछ। मैले टिपेर यति धेरै बनाइसकेँ, अब चाहिँ पुग्यो है। ल गाइसहरू हेर्नु न, त्यो माथि देख्नुहुन्छ बादलको छेउमा हिमाल। धेरै समयपछि आज देख्न पाइयो नि त हिमाल, हेर्नु न ल, धेरै समयपछि देख्न पाइयो आज हिमाल, सन्चै रहेछ। छे छे छे, यो हाँस चाहिँ कति कराउँदो रहेछ है। यो चाहिँ पिरालु है, पिरालु काटेर ठिक पारेको, यो पनि लाउनु पर्ने हुन्छ। यो लाउँदा चाहिँ मिठो हुन्छ। त्यो चिप्लेको काम त खासमा यो पिरालुले नै गर्ने हो होइन, तर त्यो चिप्ले पनि मलाई मनपर्छ अनि यो पिरालु पनि मनपर्छ, त्यही भएर यो दुवै लाउने है। विशेष गरेर म चाहिँ टिम्बुर लिनु आएको। टिम्बुर पनि यस्तो फल्दै रहेछ भर्खर भर्खर, छन त पुरानो नै छ, तर म किन नयाँ लिन आएको भने मलाई नयाँ मनपर्छ कि अलिक पुरानो भन्दा, त्यही भएर यो टिम्बुर लिन आएको। ल यो चाहिँ अर्ग्यानिक अकबरे खोर्सानी अनि यो टिमुर अनि यो लोकल टमाटर रहेको छ है अचारको लागि। यो पनि भरे म यो एक ढेरी मात्रै लाउँछु, दुई ढेरी अलिक खान सकिँदैन, पिरो मैले खान नहुने, खासमा यो टिमुर पनि खान नमिल्ने, यो टमाटर पनि खान नमिल्ने हो, तर म आज थोरै थोरै खान्छु भन्ने छ। हजुरहरू अब सिस्नो यहाँ छ है, ए झन्डै चुयो, सिस्नो यहाँ छ एक बटुको। त्यसपछि यहाँनिर छ यी मकैको भात अनि टिम्बुर खोर्सानी टमाटर है, लोकल टमाटर। अनि अब चाहिँ मेरो गमका गम जान्छ है हजुर।
ल हजुरहरू, थेप्लो मकैको भात, थेप्लो अब भर्याप। बर्खामा कसले हो नमिठो हुन्छ भन्ने, पकाउनु जान्नु पर्यो नि। बटुको भेट्लास्, हट त्यहाँबाट। ल तर मेरो प्रेसर लो छ है, खानु नआउने, खाउँ खाउँ लाग्छ। फेरि यस्तो मिठो पकाएको छु, हेरेर मर्नुभन्दा बरु छेरेरै मर्नु बेस भन्थ्यो, छेरेर मरिन्छ बरु। हेरेर मर्नुभन्दा बरु छेरेरै मर्नु बेस भन्थ्यो, छेरेर मरिन्छ बरु। अब केही नगर्ने, सुतेको सुतेकै गर्नु पर्यो, प्रेसर लो हुन्छ मेरो, मलाई थाहा छ। तातो छ, तातो तातै फेरि मिठो, तातै खाएको राम्रो। तपाईँहरू को कसले सिस्नो थेप्लो मनपर्छ भन्नु है कमेन्टमा। आज चाहिँ मेरो मुकबाङ्गे भ्लग यस्तै छ। आज चाहिँ मेरो मुकबाङ्गे भ्लग यस्तै छ। के मिठो भएको हो यो। मकैको भात। ए एकचोटि भनेको सुन्दैनस्। ए कुखुराहरूले नि झ्याउ गराउँछ। हाय मिठो छ है। कोही कोहीको राल चुइसक्यो होला है। हेर्नु। तातो। हेर्नु है ल। तातो। अगाडि पनि सकियो त ल। अर्ग्यानिक र मिठो तागतिलो खानेकुरा धेरै खानै पर्दैन कि, त्यत्तिकै पनि अगाइहालिन्छ। तर यो सिस्नोले चाहिँ प्रेसर लो हुनेको चाहिँ तागत बढाउने चाहिँ होइन, घटाउने चाहिँ काम गर्छ, रिङ्गटा घुम्छ। अब मेरो एकैछिनपछि रिङ्गटा घुम्न थालिहाल्छ, मलाई थाहा छ। हे जेसुकै होस् खाइदियो।
ल लास्टै मिठो हो। लास्टै मिठो हो। सिस्नो अब धेरै खाँदिनँ म, सिस्नो त छ तर धेरै खाँदिनँ म, धेरै खायो भने अलि सक्दिनँ। यत्तिकै बरु यो भात खाइदिन्छ। त्यत्तिकै नि मिठो हुन्छ कि यो मकैको भात भनेपछि। अर्ग्यानिक हो नि त, अर्ग्यानिक हरेक कुरा मिठो हुन्छ। हेर्नु ल, अर्ग्यानिक थेप्लो मकैको भात। अर्ग्यानिक। मकैको भात, ए हाँसी आएछ। मकैको भात डाइट हो हजुरहरू, डाइटलाई त्यतिकै छोड्नु हुँदैन। सिस्नोभन्दा राम्रो चाहिँ यो। बत्ती गयो, मैले यत्रो यत्रो गाँस लगाएको देखेर बत्ती गयो। लास्ट रह्यो। मिठो छ। मकैको भात सक्यो। यति चाहिँ मकैको भात खाइसक्छु भनेर मैले पस्काएको कि स्केल गरेर खाइसकि नै हालेँ। त्यही हो, मेरो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक चाहिँ अनिवार्य गर्नु होला, अनि त्यसपछि कमेन्ट पनि गर्नु होला है। यस्तो भिडियो सेयर चाहिँ गर्नु हुँदैन, यो पोम्सा भिडियो, पोम्सा भिडियो। अनि मेरो भ्लग यतिमै आज चाहिँ अन्त्य भन्न चाहन्छु है। हस् त नमस्कार, हस् त नमस्कार सबैजनालाई।